सम्पूर्ण विद्यार्थी वर्गहरूमा पुनः पनि हार्दिक नमस्कार गर्न चाहन्छु। सदाको झैँ आज पनि मैले माध्यमिक तह नेपाली व्यवहारिक लेखन अन्तर्गतको प्रश्न नम्बर 14 मा सोध्ने प्रश्न लिएर उपस्थित भइसकेको छु। तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। व्यवहारिक लेखनको प्रश्न नम्बर 14 मा बुँदा टिपोट अन्तर्गतको प्रश्न सोध्ने गर्छ, जसमा 2 अङ्कका लागि प्रश्न सोध्ने गर्दछ। ढिला नगरिकन आजको विषयवस्तुलाई अगाडि बढाउँ। बुँदा टिपोट, बुँदा टिपोटको परिचय है त। पाठ्य वा अन्य सामग्रीको मूल भागलाई बुँदा भनिन्छ। कृति वा पाठको सार वा मुख्य भागलाई बुँदाको ढाँचामा टिपोट गरी प्रस्तुत गर्ने कार्य नै के हो? बुँदा टिपोट हो। बुँदा टिपोट गर्ने विधि र प्रक्रियालाई हेरौँ। प्रश्नका रूपमा प्रस्तुत गरिएको कृति वा अनुच्छेदबाट मुख्य मुख्य बुँदा टिपोट गर्ने कार्य नै बुँदा टिपोट हो। बुँदा टिपोटका लागि निम्नलिखित प्रक्रिया अपनाउनु पर्छ। एक नम्बरमा हेर्नुहोस् है, बुँदा टिपोट गर्दाखेरि चाहिँ के के गर्नुपर्छ हैन, कस्तो तरिकाले बुँदा टिपोट गर्नुपर्छ भन्ने विषयवस्तुहरू चाहिँ यहाँ बुँदा टिपोट गर्ने प्रक्रिया दिएको छ। बुँदा टिपोट गर्नुपर्ने पाठको भाव स्पष्ट रूपमा नबुझ्दासम्म दोहोर्याउँदै पढ्ने, पाठको व्याख्या गरिएको अंश र दोहोरिएको अंशलाई छोडेर मुख्य मुख्य कुरालाई रेखाङ्कित गर्ने, रेखाङ्कित वाक्य वा वाक्यांशलाई सिलसिलाबद्ध ढङ्गले बुँदागत रूपमा टिप्ने, बुँदाहरू असमापिक क्रिया अर्थात् नाम, विशेषण, क्रिया विशेषण, नु, ने, एको आदिमा टुङ्ग्याएर राख्ने, बुँदा टिपोट गरिसकेपछि समग्र भावलाई समेट्ने गरी छोटो शीर्षक राख्ने हो। बुँदा टिपोट गर्ने बेला यी पाँचवटा कुरा चाहिँ अनिवार्य रूपमा हुनुपर्ने हुन्छ। बोध अन्तर्गत प्रश्न नम्बर 14 सम्बन्धी जानकारी छ। प्रश्न नम्बर 14, पाठ्य पुस्तकभित्रका गद्य विद्याबाट 100 शब्दसम्मको गद्यांश चाहिँ चारवटा बुँदा टिप्न लेख्न लगाइन्छ। गद्यांशबाट असमापिका क्रियाको प्रयोग गरी मुख्य मुख्य बुँदा टिपोट गरी 2 अङ्क दिने व्यवस्था छ। अब प्रश्न नम्बर 14 को उत्तर दिँदाखेरि चाहिँ ध्यान अपनाउनु पर्ने सावधानीहरू है त। अनुच्छेदभित्र मुख्य बुँदाहरूलाई रेखाङ्कित गर्ने, मुख्य वाक्यलाई असमापिक क्रिया नु, ने, एको, ए र न आदि अन्त्यमा आउने भनेको असमापिक क्रिया हुन् है, मा बुँदा राख्नुपर्छ। प्रत्येक बुँदाको अन्त्यमा अल्पविराम चिन्ह लगाउनु पर्ने हुन्छ। ल, अब नमुना प्रश्नहरू यहाँ छ। दिएको अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस् भनेर 2 अङ्कका लागि यसरी सोध्छ। हामीले शीर्षक चिकित्सा भन्ने राखियो। अब चारवटा बुँदा चाहिँ यसरी टिपेको छ। अन्तिममा हेर्नु त, असमापिक क्रियाको भएको, भएका, नै, पर्ने, भनिने भनेर असमापिक क्रिया प्रयोग गरेको छ र सुरुका तिनवटामा चाहिँ कमा लगाइएको छ, अल्पविराम है त। त्यसै गरी नमुना प्रश्न 2 हेरौँ। घर झगडा भन्ने शीर्षक राखेर यसरी माथिको अनुच्छेदबाट यसरी चारवटा बुँदा चाहिँ टिपोट गरिएको छ। अब अभ्यासका लागि दुईवटा प्रश्न यहाँ राखिएको छ। दिएको अनुच्छेदबाट मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस् भनेर दुईवटा प्रश्न राखिएको छ। कृपया विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पक्कै पनि बुँदा टिपोटका अगाडि दुईवटा नमुना उत्तर राम्ररी हेर्नुहोला, बुझ्नुहोला र त्यो बुझेपछि अभ्यासका लागि राखिएको यी दुईवटा प्रश्नको लागि चाहिँ तपाईँहरूले अभ्यास गर्नुहोला, दुईवटाको चाहिँ लेख्नुहोला है त। अनि यी दुईवटा अभ्यासका लागि राखिएको प्रश्नको उत्तर लेखिसकेपछि यसको शीर्षक चाहिँ के राख्नु पर्ला, अर्थात् तपाईँले शीर्षक के राख्नुभयो त्यो चाहिँ कमेन्ट गर्नुहोला है त। हस्, यो भिडियो हेर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँलाई भिडियो मन परेको होला। भिडियो मन पर्यो भने कमेन्ट गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। साथै यस्तै यस्तै भिडियो हेर्नका लागि हामीलाई सब्सक्राइब गरेर जोडिनुहोला। आजको लागि यो भिडियो यति नै रहेको छ। अर्को भिडियोमा पुनः भेट्ने बाचासहित आजको लागि छुट्टिन्छु। हवस् त, धन्यवाद। तपाईँको दिन शुभ रहोस्।